हेलो नमस्ते सबैजना साथीहरूलाई हार्दिक स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। साथीहरू, यति बेला नेपाली शेयर बजारमा एकपछि अर्को गर्दै विभिन्न कम्पनीहरूले चाहिँ आइपिओ निष्कासन गरिरहेका छन् र यसै क्रममा चाहिँ साथीहरू अहिले अपी पावर कम्पनीको लगानीमा रहेको सुर्यकुण्ड हाइड्रोपावर इलेक्ट्रिकलाई पनि आइपिओ निष्कासन गर्नको लागि चाहिँ धितोपत्र बोर्डले स्वीकृति दिइसकेको छ र यो कम्पनीले चाहिँ साथीहरू मङ्सिर 25 गते चाहिँ आइपिओ निष्कासन गर्नको लागि चाहिँ अनुमति दिएको छ। र साथीहरू, यो अपी पावर कम्पनीको लगानीमा रहेको चाहिँ यो कम्पनीको जारी पुँजी चाहिँ साथीहरू 20% हुन आउने 13,79,35,000 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यका 13,79,350 किता सेयर चाहिँ यो कम्पनीले सर्वसाधारणको लागि निष्कासन गर्नेछ। र कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा भने साथीहरू कुमारी क्यापिटल लिमिटेड चाहिँ रहेको छ। साथीहरू, सुर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनीले चाहिँ साथीहरू अब चाँडै नै सर्वसाधारणको लागि यो कम्पनीले चाहिँ आइपिओ निष्कासनमा ल्याउने भएको छ र यो कम्पनीमा चाहिँ साथीहरू अपी पावर कम्पनीको चाहिँ लगानी रहेको छ। साथीहरू, यो सुर्यकुण्ड हाइड्रो इलेक्ट्रिक कम्पनी चाहिँ नुवाकोट जिल्लाको धुच्चेश्वर नगरपालिका वार्ड नम्बर 1 मा चाहिँ रहेको छ र यो कम्पनीको चाहिँ साथीहरू मुख्य उद्देश्य भनेकै काठमाडौँमा चाहिँ साथीहरू विद्युत ग्रिडलाई चाहिँ सप्लाई गर्ने मुख्य उद्देश्य राखेको छ र यो परियोजनाले चाहिँ साथीहरू वार्षिक रूपमा 62 मिलियन युनिट चाहिँ बिजुली उत्पादन गर्ने यो कम्पनीको अनुमान रहेको छ र यो कम्पनी चाहिँ साथीहरू निर्माणको क्रममा रहेको छ। लगभग यसले 70 देखि 80% कार्य चाहिँ पुरा गरिसकेको छ भने र अब सञ्चालनको तयारीमा पनि यो कम्पनी रहेको छ। अब भने साथीहरू यो कम्पनीले धितोपत्र बोर्डबाट यसले आइपिओ निष्कासन गर्नको लागि स्वीकृति पाइसकेको छ। अब भने यो कम्पनीले चाँडै नै सर्वसाधारण जनताहरूको लागि भने यो कम्पनीले आइपिओ भने निष्कासन गर्ने भएको छ।